झगडामा परेला है फेरि।
गीता माथि जानु।
ट्र्याक्टर गाडी छेकेर राखेको छ नि।
धन्यवाद छ तपाईँलाई।
तपाईँलाई हामी सरै भन्यौँ, घर पहिला यहीँ होइन क्या, बिचमा बनेको घर यो, यहीँ तलदेखि भत्काएर आउनु न। घर पहिला जानु, 12 वर्ष
उहाँलाई अन्याय परेको छ नगर्नुहोस् भन्नुहोस्, म तपाईँको ढोकाएर सम्मान गर्छु।
अन्याय परेकै छ नि, सबैको घर।
किन अन्याय परेन? उहाँ त पैसा हालेर किनेको व्यक्ति छ, त मोती काइजा छोराले ल्याउनुहोस् यहाँ, के राख्नु होइन?
यता सुन्नु न, यता सुन्नु न,
त्यो जग्गा लाल पूर्जा भएको अहिले भत्किँदैन, तपाईँले फेरि यो भ्रमण नपरोस्।
30 वर्ष होइन, यता सुन्नु न, यता सुन्नु,
सार्वजनिक जग्गा भनेको ठाउँमा अनुरोध गर्दा भनेर हजुरलाई दिने भन्छु, सुन्नुहोस्, म छोडिदिन्छु, मैले बुझिसकेको छु। तपाईँसँग मैले बोल्दिनँ, तपाईँको घर नपरेको हुनाले धन्यवाद छ, तपाईँको घर सार्वजनिक ठाउँ नपरेको हुनाले धन्यवाद छ।
अरूको घर भत्काउँदै आउनु होइन। यता सुन्नु, तपाईँले चाहिँ यता सुन्नु, तपाईँले तल घर भत्काउँदै आउनु, हामीले पनि भत्काउने छोडिदिन्छौँ कि हामीले तपाईँलाई रोक्छ यही घर छ अरे बिचमा, यो सुरुमै छ अरे यो उहाँ उसको घर छ 5 नम्बरमा, यो धर्मशाला अगाडि। तपाईँहरू हेरेर उहाँ चाहिँ ओ बनाउनु ढलिन बनाउनु भने आउनु नि।
बाबु त्यो घर हेर्नु त, यो घरको बारेमा बोल्नुहोस् न तपाईँ। त्यो घर पनि अन्याय गर्नु,
त्यो घर अन्याय भएको नि, तल पनि भत्काउनु, त्यो पनि छैन नि त, त्यो पनि भत्काउनु नि त।
अन्याय भएको भने मुद्दा हाल्नुहोस्, सरकार हाल्नु न सबै कुरा।
तपाईँहरू चाहिँ अहिले माथि गयो भने ठुलो भएर ओ ज्यारै हुने अरे, जनताले जिताएर गएको जनतामाथि डोजर चलाउन आउने।
मानवाधिकार एउटा व्यक्तिको मानवाधिकार हुन्छ कि हुँदैन?
ल कतिको खुबी छ जनतामाथि डोजर चलाउनु, अनि त्यसपछि अनि त गर्नु होला क्या, ल गर्नु।
त्यत्रो जहाजमा घोटाला भयो, एनसेलको घोटाला भयो, तपाईँले नगरेकोमा धन्यवाद छ, अरूको बारेमा अन्याय पर्छ कि भनेर बोल्नु भएकोमा खुसी लाग्यो, धन्यवाद।
यत्रो बाटो बनाउने मान्छे पनि के अरे गुन्डा भयो हिजो कसले के गरे?
विकासको काम भनेको ठ्याक्क रोकेर आज घर गुन्डा, हिजो गुन्डा आजको दिन सासेर छोडिदिए।
हिजो बाटो हुने बाटो
हिजो गुन्डालाई हिजो पुगेन, गुन्डा समातेनन्।
उसको 15 बजेट ल्याउँछु भनेर हामीलाई त पैसा उठाउन नदिने। त्यही अहिले बाटो हेर्नु त, यहाँ बाटोको हालत हेर्नुहोस् यहाँ पहिला।
त्यति
त्यहाँ गएर भनौँ न, उसको 15 बजेट ल्याउँछु भन्ने होइन, उसको 15 बजेट ल्याउनु भन्ने,
तपाईँहरूले गर्न खोजेको राम्रो हो, तर गर्ने तरिका चाहिँ
उसको 15 बजेट ल्याएर बाटो बनाउने त बाटो हेर्नुहोस् न।
ठिक छ, हजुरलाई त्यो लाग्यो, धन्यवाद।
अलि मिलेन है। मलाई त्यो लाग्यो,
हजुरको तर्कप्रति पनि मलाई सम्मान छ, धन्यवाद।
उसको 15 बाटो बजेट ल्याउँदैन, बाटो यहाँ ठुलो बुढो त्यो चाल्छ।
मलाई राम्रो छ तपाईँहरूले गर्न खोज्नुभएको काममा, तर त्यो तरिका चाहिँ गलत लाग्यो मलाई।
उसको 15 भने मासको 15 चैतको 15 बाटो बनाएको यही छ। कसको घर के भन्छ, कसको गरे
म आमा हो, म दिदी हो, मलाई चिन्दैन भन्ने उनले, मलाई किन चिन्दैन भन्ने?
हेर्नुहोस् त म्याडमहरू, बाटो कस्तो भयो ल हेर्नुहोस् त, बाटो हेर्नुहोस् पहिला। यहाँ झगडा गरेको
तिम्रो वडा अध्यक्ष मलाई किन चिनेन भन त? होइन,
पर्दैन, प्रेसर
त्यसले मलाई किन चिन्दैन मेरो छोराले
चिन्दैन भन्ने उसले, किन चिन्दैन भन्ने?
आमा नमस्कार, दिदी नमस्कार, फुपू नमस्कार, सबै नमस्कार।
तपाईँले
के भनेर चिन, के भनेर चिन?
तपाईँलाई मैले विश्वास छोरो पाएर आमा चिन्दैन भने त छोरो केलाई काम लाग्यो मलाई?
आमा नमस्कार।
अहिले भनेर हुन्छ?
अहिले भनेर अहिले के भन्नु?
फेरि तपाईँ आमा यस्तो कुरा गर्नुहुन्छ तपाईँ, त्यस्तो कुरा नगर्नुहोस् न, धन्यवाद छ।
किन नगर्ने?
मलाई अरू केही चाहिएन दिदी, प्रेसर हुन्छ तपाईँ नगराउनु भने भए तपाईँलाई म नमस्कार तपाईँले
दिदी प्रेसर हुन्छ नगराउनु, आउनु।
अहिले भनेर हुन्छ, अहिले भनेर हुन्छ।
मलाई अघि के भन्नुभयो भन्नु त? तर म चिन्दिनँ, तपाईँले उहाँले भन्नु।
यस्तो शब्दको अर्थ थप्नु नथाप्नु, त्यस्तो कुरा नगर्नु।
जनताले हुर्रे गरेको थियो,
के भयो म्याडम? धन्यवाद छ त, हामी त स्याबासी काम गरिरहेको छौँ त, एकदम हिम्मतका साथ स्याबासी काम गर्न आएको छु, ढुक्क हुनुहोस्। हजुर।
यस्तो अध्यक्ष त 4 नम्बरमा पनि थियो, थाहा छ? अन्जुलाई कहाँ काटेको होइन, अन्जु कहाँ के अरे नगरपालिका भयो महानगरको भयो, अन्जु जाने सौभाग्य कुरा हो।
यो जिल्ला प्रशासनले गर्यो, महानगरले, हामीले गरेको सिद्धिहाल्यो कि
तपाईँ 5 नम्बरको भएर 4 नम्बरमा वडा अध्यक्ष थिएन, 4 नम्बरमा तपाईँले के चित्त भनेर जानुभयो? 4
4 नम्बरमा यस्तो नभएको यो 5 नम्बरमा यो त 5 नम्बर पऱ्यो।
नम्बरमा के चित्त जानुभयो तपाईँ? तपाईँ त 5को वडा अध्यक्ष हो।
दिदी तपाईँले
दुनियाँले दुनियाँले पानी आएर दुनियाँ हेरेको
सार्वजनिक जग्गा तपाईँ गएर उठाउनु हो।
तपाईँको ठाडो बाटो बनाइदिनु भनेर भोट माग्नु भएको।
ए के बोल्नु भएको छ तपाईँ? के बोल्नु भएको छ तपाईँ? तपाईँ घर भत्काउन आएको? बडा गजलको कुरा गर्नुहुन्छ बेकारको कुरा गर्नुहुन्छ तपाईँ। तपाईँको घर भत्काउन आएको कि तपाईँको नि यस्तै छ?
मैले बोल्नु हक छ।
कस्तो तरिकाको छ नि गर्नुहुन्छ,
उसले रुन लाएर रात आएछ भनेर रुन लागेछन्। उसले त रात आउँछ भनेर रोइछ भनेर पछि लाएर
बेकार चाहिँ कुरा गर्नुहुन्छ त। युवराजी तपाईँ छोड्नुहोस् न। ए युवराजी 5 दिनमा भत्काउँछु भनेको तपाईँ हो, म तपाईँलाई नमस्ते गरिरहेको छु, तपाईँ यो काम नगर्नु न।
बोल दिनु
बेकारको कुरा गर्नुहुन्छ, नौटङ्की गरेर हुन्छ।
अनि कुरा यहीँ गरौँ न, पटक पटक चाहिँ
होइन, धेरै पैसा भइसक्यो कि सिद्धिहाल्यो नि।
होइन, पनि भएको छैन। तपाईँको हामी जिल्ला प्रहरी कार्यालयमा हुँदा पनि, जिल्ला प्रहरी कार्यालयमा हुँदा पनि अदालतको निर्णय पश्चात भत्काउने भनेर हामीले सहमति गरेकै हो।
जिल्ला प्रशासनको पत्र मान्नु भएको छैन, महानगरको मान्नु भएको छैन, मसँग 5 दिनको पत्र मान्नु मात्रै म 3 महिनापछि आइरहेको छु। बेकारको कुरा छ नि त।
तर अदालतको निर्णय नभइसकेका कारणले गर्दा मैले भत्काउनलाई नै नभत्काउनु मेरो भनाइ यही हो। म अदालतको निर्णय पश्चात म 1 घन्टा 1 मिनट पनि रोक्दिनँ म।
यति अगाडि आइसकेको कुरा अब फेरि ब्याकबाट जाने कुरो सबैको प्रतिष्ठाको विषय बन्छ क्या भाइ।
महानगरबाट अगाडि भइसक्यो, त्यो सिद्धिहालेको, त्यो चासै छैन।
अब प्रतिष्ठा हो मेरो म मान्छु, मलाई यो बढी नै लिएर बस्नु खान नपाए नखाम्ला, म भत्काउँछु।
तपाईँले भनेका 100 कुरा पछाडि हामी जाँदैनौँ नि, उहाँको कुरा 100 पछाडि गइसक्यो, हामी मान्दैनौँ नि। 10 पटक भनिसक्यो, नाटक गर्नुहुन्छ।
यत्रजना सबै मिडियाको अगाडि अदालतको निर्णय पश्चात म भत्काउँछु। अदालत म पनि अदालतमा विचार दिन्छ, एउटा नागरिक अदालत प्रवेश गर्न पाउने कि नपाउने त मलाई त्यो प्रश्नको उत्तर यहाँहरूले दिनुभयो भने म अहिले भर्खर भत्काउँछु।
तपाईँसँग एउटै एन्सर छ युवराजी, तपाईँसँग पटक पटक इमान्दारपूर्वक स्पेसल छलफल गर्दाखेरि तपाईँले भनेको शब्द त म 5 दिनमा भत्काउँछु अध्यक्ष, यो आज कति दिन भत्क्यो?
5 दिनमा अदालतको टुङ्गेपछि भत्काउने भने हो, 5 दिनपछि पेश कि त्यो अदालतको कुरा छोडेर कसो कुरा गरौँ त मैले?
ए फेरि अदालत कुरा छोड्नुहोस्, तपाईँको मलाई यति मात्रै भन्नु, तपाईँले मलाई एउटा एन्सर दिनुहोस्, मेरो यो घर बनेको जग्गा लालपूर्जा छ भन्नुहोस्, त्यति एन्सर।
दाइ एउटा कुरा सुन्नु न, मैले भत्काउनु भनेको छु होइन, लाल पूर्जा भएको पनि छ, लाल पूर्जा भएको र नभएको दुईटा कति हो त लाल पूर्जा नभएको त्यो कुरा यकिन गरेर भत्काउनु पऱ्यो नि त।
लालपूर्जा छ भने म तपाईँलाई सम्मान गरेर जान्छु। उहाँकोलाई त्यो यकिन कुरा त हामीले हेरिरहेको छौँ, यकिन कुरा थाहा भइरहेको छ।
होइन, मेरो पूर्जामा पनि छ, पूर्जाभन्दा बाहिर पनि छ भएको कुरा मैले भनेको छु। ठिक छ, पूर्जाभन्दा बाहिर भोलि कानुन प्रमाणले पुगेन, सम्मानित अदालतले भत्काइदिन्छु त। पर्सि 13 गते पेशकी छ।
तपाईँलाई थाहा छ कुन पूर्जा छ छैन, तपाईँलाई थाहा छ।
मैले यो कुरा त मैले जबरजस्त गरेकै छैन।
तपाईँले पटक पटक थाहा नभए पनि भत्काउँछु भन्नुभएकै छैन, सिद्धिहाल्यो।
ए सुन्नु न, पहिलो कुरा त यहाँ 126 वटा घर छ, 19 रोपनी 13 आना 2 पैसा एक दाममा यो घर मात्रै चाहिँ सार्वजनिक जग्गा मिच्या हो भनेर यहाँले भनिदिनुहुन्छ।
तपाईँले यो घर मात्रै भनिरहँदा यो घर कसको तपाईँको हो?
सुन्नु सुन्नु, यो तलतिर पनि छ, अरू पनि छ त।
यो कसको तपाईँको हो?
है।
त्यहाँ बास्ने
होइन
यिनीहरूले
बासहरू कसको?
होइन, मेरो कुरा सुन्नु, भत्काउनु म आवरोध होइन, म भत्काउनु दिन्छु, भत्काउनु म आफै भत्काइदिन्छु।
बुझिसकेका छन्, तपाईँ नबोल्नुहोस् त, नबोल्नु त, बोल्ने होइन सर, हजुर हुनुहुन्थेन कतिसम्म यिनीहरूले गर्यो भने
तपाईँहरूले भत्काउन आउने बेलामा सम्मानित अदालतको आदेश लिएर आएछौँ भनिदिनु भयो भने म भत्काइदिन्छु त। म अदालत प्रवेश गरेपछि मैले त्यसको टुङ्गो लाउनु त पाउनु पऱ्यो नि त नागरिकले। म तपाईँको विरुद्धमा पनि अदालत जान्छु, यो भत्काउनुहोस्।
तपाईँले कति भत्किन्छ भनेर देख्नु भएको छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
सुन्नु सुन्नु, ए अध्यक्षज्यू, म तपाईँको विरुद्धमा म अदालतमा मुद्दा हाल्छु फेरि पनि, यो कुरा मैले पाउने अधिकार हो।
ढुक्काउनुहोस्, एउटा दुईवटा तिनवटा चार पाँच वटा।
पाइ जान त पाइ।
होइन, म हाल्छु। होइन, मेरो टुङ्गियो भने सम्मानित अदालतले टुङ्गाइदियो भने म उहाँलाई किन मुद्दा हाल्ने, कानुनले भने म मान्नु पर्यो। होइन भने व्यक्तिगत हिसाबले म धनबहादुर वडाध्यक्षज्यूको विरुद्धमा अदालत मुद्दा हाल्न पाउने कि नपाउने, म हाल्छु पनि।
एक नम्बरमा जिल्ला प्रशासक कार्यालयको पत्र चाहिँ अवज्ञा गर्नुभएको छ, 2 नम्बरमा महानगरको पत्र अवज्ञा गर्नुभएको छ, 3 नम्बरमा वडाको चाहिँ अवज्ञा गर्नुभएको छ।
म 13 गते पेशकी छ, पर्सिको पेशकी पश्चात म भत्काइदिन्छु। ए सर, सर्वोच्च अदालतको फैसला चाहिँ किन अतिक्रमणमा चाहिँ कार्यान्वयन नगरे त नि तपाईँहरू यत्रो पावरफुल हुनुहुन्छ, दुई तिहाई सरकारको चाहिँ कार्यान्वयन गर्ने स्थानीय सरकार हुनुहुन्छ, सर्वोच्चले फैसला गरेको कुरा चाहिँ किन भत्काउनु हुन्न त?
त्यसो भएको हुनाले सबै कुरा
लेक साइडमा
अब तपाईँ लेक साइडको तपाईँले यो भत्काएपछि मात्रै तपाईँलाई अधिकार हुन्छ।
पावर र शक्तिको आधार तपाईँहरू लाग्ने
तपाईँले यो आफ्नो कुरा भत्काएपछि मात्रै लेक साइडको भत्काउने कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ।
होइन, मेरो पहिले हो, तपाईँहरूले सुन्नु सुन्नु, मेरो पहिलो हो, म अहिले भर्खर भत्काइ, तपाईँहरू अरू कार्यान्वयन गर्न सक्नुहुन्छ।
मेरो पहिला भत्काउनु
यहाँबाट सुरु गरेर यो कतिवटा छ सर?
के बुझ्नु पत्रकार साथीहरूले, मेरो घर पहिलो होइन भनिरहँदा यसरी अवैधानिक रूपमा बनेको घर मेरो पहिलो होइन भन्दा के बुझ्नुहुन्छ?
19 रोपनी जग्गा छ होइन, मेरो पहिले भत्काउने 19 रोपनी जग्गा छ यहाँ, अरू नभत्काउने एउटा मात्रै। तपाईँलाई व्यक्तिगत रूपमा इगो भयो, युवराजलाई के दिनु पर्यो?
केही इगो छैन, केही पनि इगो छैन।
किन युवराजले बाटो बनाउनु लाग्यो भनेर यहाँ यही हो इगो त।
नबोल्नुहोस् त भाइ। हो त्यही हो, यही हो, यो नै यही हो,
होइन, ए बाटो धेरै बनाएको छ, ठिक छ, धन्यवाद छ,
होइन छोडिदिनुहोस्,
यो नै यही हो,
त्यो सिद्धिहाल्यो।
तपाईँले त इगो लिनुभयो। म
यो नै यही हो।
केही इगो छैन, केही इगो छैन,
सुन्नुहोस्, म राज्यलाई मैले सुन्नु सुन्नु, राज्यलाई
त्यो व्यक्तिको द्वन्द्वमा चाहिँ घुसिनु भयो,
केही इगो छैन, छोडिदिनुहोस् कुरा, सब हामी बनाइन्छ।
दोहन गरेको भन्नुहुन्छ, राज्यको लागि मैले के गर्नुपर्छ म
तपाईँले भनेर बाटो बनाएको पानी
बनाउनु भयो, बनाउनु
गरिदिन्छु।
खाने होइन नि,
भयो, देखे जनताले देखेछन्।
म यो मेरो भाइ चुप लाग्नु त, म यो मेरो भएको पूर्जा भएको नि म वडालाई दिन्छु, तर अदालतको फैसला पश्चात म यो जग्गा छोड्न तयार।
होइन वडाले।
तर म अदालत प्रवेश गरेपछि मैले अदालतको कानुन त मान्नु पऱ्यो नि सबै।
दिमागलाई के गर्ने मान्छे
मेरो भनाइ अरू केही पनि होइन के, म मेरो सानो भएको छोरीलाई मैले चित्त बुझाउनलाई बाबा मेरो मात्रै किन भत्क्यो भने अदालतले भन्यो नानी, त्यही भएर मैले भत्काएँ भन्न पाउनु पऱ्यो नि तपाईँले। मेरो घर परिवारलाई, मेरो बालबच्चालाई होइन अदालतले फैसला गर्यो मैले भत्काइदिएँ भनेर त भन्न पाउनु पऱ्यो नि त।
आएको त्यो म त त्यति।
मेरो भनाइ के छ भन्दा अरू केही छैन, अदालतको फैसला पश्चात अदालतले त मान्नु पर्यो नि त दाइ। ठिक छ।
दर्शकबिन, यो देखिरहेको घर जहाँ आज डोजर चलाउँदैछ पोखरा महानगरपालिकाले। हजुर, घटनामा परेला है फेरि।
गीता, कोही माथि जानु।
ट्र्याक्टर गाडी छेकेर राखेको छ नि त।